गोर्खाली जनजीवनको राजनीतिक भविष्यबारे हजुर के भन्नुहुन्छ?
आज गोर्खा त कुनै हालतले बर्सोला समष्टि फ्याक्टर होइन। यहाँ 14,414वटा भोट गोर्खाका छन्। तर यहाँ के भएको छ भन्दा अशोक भट्टराईज्यू यहीँ आउनुहुन्छ, गणेश लिम्बूज्यू यहीँ लाग्नुहुन्छ, किशोर उपाध्यायज्यू यहीँ लाग्नुहुन्छ, अजय ऋतुवरणज्यू यहीँ लाग्नुहुन्छ। तर टार्गेट त्यसरी भएको छ, हाम्रै बिचमा हामी लडाइँ गरिरहेका छौँ र काहीँ न काहीँ दुर्बल पाटाहरू हुन् हाम्रो लागि। यो केवल एउटा व्यक्तिलाई हराएको होइन, समग्र गोर्खालाई हराएको छौँ हामीले। यो आज केवल आक्सुको एकजना कुनै आमाको सन्तान सुनिल छेत्री होइन, यो गोर्खा समुदायको हार भएको छ।
प्राय नारीहरू आजकल कस्तो हुन्छ भने आजकल त अब भ्लग बनाउँछन् होइन, भिडियो सिडियो बनाएर अलिअलि अगाडि बढ्छन्, तर यस्ता खालका पनि नारी छन् जो घरमै मात्रै थुनिएर बस्छन्। हजुर, घरमै मात्रै थुनिएर बस्छन्। ती नारीहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
र महिलाहरूले दुनियाँभरका त्यो छोटा छोटा लुगाहरू लगाएर उदाङ्गो जिउ देखाएर नाचेर चाहिँ भ्युवर्स कमाउनेतिर तपाईँहरू नजानुहोस्, यो अनुरोध छ। डक्टरै बन्नुपर्छ या इन्जिनियरै बन्नुपर्छ, त्यो माध्यम भएन भने हामीले सुइसाइड जस्तो एउटा कठोर सिद्धान्त गरेर हामीलाई जन्म दिएको आमा बाबुहरूको जुन सपना छ त्यो सपनालाई कलिलो उमेरमै पखेटा काट्ने अधिकार कसले दियो त हामी? एउटा साधारण परिवारको बुहारीको हैसियतले एउटा एमएलए बन्ने सपना भोलिको दिनमा मैले देख्न सकेँ भने त्यो सपनालाई साकार गराउनको लागि समग्र 25 र 30 लाख गोर्खाहरूको पनि साथ र सहयोग प्रयोजन हुन्छ।
दर्शकवृन्द, सम्पूर्णमा न्यानो अभिवादन टक्र्याउँदै म खुस्बु आचार्य आज उपस्थित छु दिदी दक्षिणा गजुरेलको वासगृहमा र उहाँलाई हाम्रो केएनएसजी लाइभमा धेरै धेरै स्वागत गर्दछु।
धन्यवाद छ।
र आज चाहिँ हाम्रो कार्यसूची छ आत्ममन्थन र मसँग हुनुहुन्छ दिदी दक्षिणा गजुरेल र उहाँले धेरै यस्ता प्रोग्रामहरू, धेरै राजनीतिक प्रोग्रामहरू एटेन्ड गर्नुभएको छ, उहाँले कर्म गर्नुभएको छ र उहाँको अनुभव कस्तो थियो, के रहेको छ, उहाँबाट दुई चार कुरा जान्न इच्छा लाग्यो।
पहिला त केएनएसजीलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। आज तपाईँहरूको टिम मेरो घरमा आइपुग्नु भएको छ र एउटा अन्तर्वार्ताको क्रममा राजनीतिको पाटोलाई तपाईँहरूले समेट्न खोज्नु भएको छ। र पहिला त राजनीतिक क्षेत्रमा म अघि बढ्ने क्रममा जाँदाखेरि त्यहाँभन्दा अघि म सामाजिक हिसाबले समाजप्रति केही न केही कार्यमा आफूलाई संलग्न गरेको थिएँ र सामाजिक जातीय संस्थाहरू, साहित्य अनि फेरि शिक्षा खण्ड, त्यहाँबाट सांस्कृतिक, यी सबै पाटाहरूमा केही न केही रुचि भएर समाजको लागि, बढ्दै आएको पिँढीको लागि र आफ्नो लागि पनि आत्मसन्तुष्टिको लागि केही कुराहरू गर्दै जाँदा मन जहाँ रमायो, आफूले खोजेको खोराक जहाँ भेटेँ, त्यसरी नै म रोज्दै म अघि बढ्दै गएँ। र त्यस पश्चात मलाई अनुभव भयो जे म एउटा सामाजिक क्षेत्रमा जब अघि बढेकी छु, आज केवल आसाम मात्रै होइन, उत्तर पूर्वाञ्चलको प्रेक्षापट हेर्न जाँदाखेरि एउटा कुरा हेर्नुहोस् कि महिलाहरूको, गोर्खा महिलाहरूको सहभागिता एकदमै देखिँदैन र राजनीतिक पाटोमा चाहिँ किन हामी पछि पर्ने? अर्थात् कम्पिटेटिभ एक्जामहरू होस्, साहित्य क्षेत्र होस्, सांस्कृतिक होस् या भनौँ शिक्षा खण्ड होस्, जेमा पनि गोर्खा नारीहरूमा गएको छ भने राजनीतिक पाटोमा पनि त हामी अगाडि बढौँ। र स्कुल युनिटहरू जुन हुन्थ्यो, स्कुलको एउटा कमिटीहरू जुन गठन हुन्थ्यो छात्र युनियन भनेर स्कुल कलेजमा गर्दै गर्दै आउँदा त्यसमा पनि आफूले सधैँ काहीँ न काहीँ पार्टिसिपेट गरिएको थियो। मैले डिग्री विश्वनाथ कलेज पढेको। विश्वनाथ कलेजमा पढ्दा पहिलो टर्ममा म गर्ल्स कमन रुम सेक्रेटरी, त्यस पश्चात म कल्चरल सेक्रेटरी, अनि त्यहाँबाट फेरि म आएर भाइस प्रेसिडेन्टको लागि कन्टेस्ट गरिवरी त्यहाँ मैले ती पदहरू अगोट्न सक्षम भएकी थिएँ। त्यस पश्चात गोर्खा सम्मेलनसँग संलग्न भएँ, साहित्य सभासँग संलग्न भएँ र असम साहित्य सभासँग पनि र लेखिका समारोह समितिमा संलग्न भएर अनि मलाई मनमा आएको जुन मेरो इच्छा र रहर राजनीतिकमा अघि सर्न मलाई मन लाग्यो र काहीँ न काहीँ मलाई मेरो भित्र मनले भन्यो म यो पाटोमा जाँदा काहीँ न मेरो आत्मसन्तुष्टि आफ्नो मनको हुन्छ, त्यसले मलाई मेरै मनले मलाई घचघच्यायो त राजनीतिक क्षेत्रमा पनि अघि बढ्न इच्छा हुँदाखेरि बढ्छेस् भन्ने खालको कुरा हुँदा म राजनीतिक एउटा जुन पार्टी छ, दल छ, कुनैमा तबाट त अंशग्रहण गर्नु पर्यो। मैले कङ्ग्रेसको नीति आदर्शमा अनुसरण गर्दै, किनकि म बाबु छविलाल उपाध्यायकी पनातिनी हुँ, मेरो आमा नातिनी हुनुहुन्छ र घिम्रे वंशको त्यो काहीँ न काहीँ सङ्ग्रामी सत्ता बाबु छविलाल उपाध्यायको त्यो ब्लडले गर्दाखेरि पनि होला कि कङ्ग्रेसप्रति आकृष्ट भएर र विशेष गरी एकजना व्यक्तिप्रति अत्यन्तै उहाँको जुन नेतृत्व दिने भनौँ या उहाँको जुन आदर्श थियो, प्रयात तरुण गोगोईज्यूका सुपुत्र युवा प्रजन्मको बलिष्ठ कण्ठ गौरव गोगोईज्यूको उहाँको सबै तौर तरिकाहरू मलाई राम्रो लागेर आकृष्ट भएर म राजनीतिक दलमा मैले अंशग्रहण गरेँ, योगदान गरेँ। र त्यस पश्चात आफूलाई दिएका जुन कर्महरू, मलाई दायित्वहरू दियो, जोइन गर्ने बित्तिकै मलाई त्यो राजनैतिक दलले प्रदेश महिला कङ्ग्रेसको सेक्रेटरीको दायित्व दियो स्टेटको। र पहिलो वर्ष त्यसरी नै गर्दै जाँदाखेरि लगत्तै मलाई 22-23 महिनामा आफूले जोइन गरेको 22-23 महिनामा बिहाली उपनिर्वाचन मलाई केही दायित्वहरू दिएको थियो, जुन दायित्व मैले राम्ररी नै निर्वाह गरेँ। त्यस पश्चात आयो बिटिआर इलेक्सन, त्यसमा पनि मलाई प्रभारीको रूपमा दायित्व दिएको थियो। त्यो पनि गरे पश्चात प्रदेश महिला कङ्ग्रेस स्टेटको मलाई जेनरल सेक्रेटरी मा मलाई लग्यो, प्रमोट गर्यो पार्टीले। त्यस पछाडि नै म फेरि एपिसिसीको असम प्रदेश कङ्ग्रेस कमिटीको एक्जिक्युटिभ मेम्बरमा मलाई सिलेक्सन आयो र मेरो आत्मविश्वास अझै बढ्दै गयो। हो, समय समयमा जुन समयमा आज महिलाहरू विभिन्न समयको जुन आसनीहरू भनौँ त्यसमा आकृष्ट भएर महाजनी, अरुणोदय अनि धेरै खालका महिलाहरूलाई दिएका सुविधाहरू बीजेपी सरकारले शासक पक्षका जुन छन् तिनीहरूले दिएकाले गर्दा महिलाहरू आज बीजेपीप्रति नै आकृष्ट भएको क्षणमा मैले चाहिँ कङ्ग्रेसमा जोइन गर्दा धेरै खालका प्रश्नहरू मलाई गरिए, तर मेरो सिद्धान्त अटल थियो। म जुन राजनैतिक दलमा गरे पनि निष्ठा सहकारले मेरो जुन दायित्व हुन्छ म त्यो गर्छु भनेर र म अगाडि बढ्दै गएँ। र 2026 सनको विधानसभाको जुन विधायकको निर्वाचनको लागि मैले बडसोला समष्टिबाट टिकट मागेको थियो र त्यसमा 12 जना हुनुहुन्थ्यो। गोटै असममा कङ्ग्रेसबाट एउटा यसपालि 19 जनाले टिकट माग्नु भएको थियो र त्यसमा पनि सर्वप्रथम उत्तर पूर्वाञ्चलकै पहिलो महिला एउटा राजनीतिक क्षेत्रमा विधानसभाबाट टिकट माग्ने क्रममा आफ्नो नाम मैले दर्ता गर्न सक्षम भएँ र म तर सफल भइनँ पहिलो प्रयास मेरो, तर म त्यसमा निराश पनि भइनँ, किनकि हेर्नुहोस् एउटा राजनैतिक दलमा एक पटक होइन, दुई पटक होइन, तीन पटकसम्म आफूले प्रार्थित प्रत्याशी भएर पनि टिकट नपाएर उहाँहरूले निरन्तरता त्यसको अगाडि बढाइराख्नु भएको छ। र 12 जना हामी क्यान्डिडेटहरू बर्सोला समष्टिबाट थियौँ। त्यसमा हाम्रो एकजना ज्येष्ठ नेता रिपुन बराज्यूले बर्सोला समष्टिबाट कङ्ग्रेसको टिकट पाउनुभयो र उहाँलाई त्यसै गरी हामीले दलले जस्तो खालको हामीलाई सर्कुलर जारी गर्यो, हामीलाई जस्तो नोटिफिकेसनहरू दियो, जे दायित्व दियो त्यसरी नै गर्दै गयौँ। र मलाई फेरि निर्वाचनको समयमा विधानसभामा जुन नौद्वार समष्टिबाट एकजना गोर्खा सन्तान सुनिल छेत्रीज्यूले कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुभइरहेको थियो र मलाई त्यसको एकजना अब्जर्भरको रूपमा असम प्रदेश कङ्ग्रेसले दायित्व दियो र म उहाँसँग नौद्वारमा लागेँ। त्यसरी नै गयो, तर हामीले पराजयलाई अँगाल्नु पर्यो। तैपनि हामी आशावादी छौँ, किनकि हरेक अँधेरा रातहरूपछि उज्यालो आउँछ। पक्कै पनि केही सायद यो समयहरूले भोलिको दिनमा हाम्रा चिन्ता चर्चाहरू जुन हाम्रा गर्छौँ, गन्थन र मन्थनहरू छन्, किन हामीले पराजय गर्यौँ र चारपट्टि बीजेपीको जसरी शासक पक्षको धेरै खालका कुराहरूमा विभिन्न तरिकाले उहाँहरूले मान्छेहरूलाई आकृष्ट गर्नु भइरहेछ, त्यस खण्डमा हामी काहीँ न काहीँ व्यर्थ भयौँ कि अब यी कुराहरू पर्यालोचना हुन्छन् जे के का लागि हामी भएनौँ। र आउने दिनमा आशावादी छौँ, डटेर अझै नयाँ जोस र जाँगरले कङ्ग्रेसकै एकजना सैनिकको रूपमा कर्मरत भएर अगाडि बढ्नेछु र आउने दिनहरूमा अरू पनि राजनीतिक क्षेत्रमा धेरै परिकल्पनाहरू लिएर अघि बढ्नेछु। हजुर,
एउटी नारी भएर हजुरले यति थोक गर्नुहुन्छ, घरको सारा काम सकेर यस्तो क्षेत्रमा अगाडि बढ्न त हजुरलाई टाइम पनि म्यानेज गर्नु पर्यो, धेरै कष्टहरू पनि गर्नु पर्यो र हजुरले निकै कष्टहरू पनि गर्नुभयो होला। र हजुर चाहिँ नयाँ पिँढीलाई वा हामीहरूका नारीहरू, प्राय नारीहरू आजकल कस्तो हुन्छ भने आजकल त अब भ्लग बनाउँछन् होइन, भिडियो सिडियो बनाएर अलिअलि अगाडि बढ्छन्, तर यस्ता खालका पनि नारी छन् जो घरमै मात्रै थुनेर बस्छन्।
हजुर
हजुर, घरमै मात्रै थुनेर बस्छन्, ती नारीहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ दुई कुरा?
एकदमै अत्यन्त अहिलेको समयको जस्तो चलिरहेको छ त्यसमा तपाईँले एउटा सुन्दर यो एउटा अहिले आजको हाम्रो चर्चाको विषयमा ल्याएको प्रश्न हो। समय कसरी भेट्नुहुन्छ धेरैले सोध्नुहुन्छ यो कुरा मलाई। र एकजना विद्यालयको शिक्षक लगभग मैले एउटा विद्यालयमा आजभन्दा 7 वर्ष अघि अध्यक्षको दायित्व पोलस्टार एकाडेमी बिहगुरीमा प्रिन्सिपलको दायित्वमा बसेर एउटा स्कुललाई चलाएर लाने क्रममा अघि बढिरहेकी थिएँ। त्यस पश्चात फेरि पनि होइन, अब आफ्नो तरिकाले पनि केही गर्नुपर्छ भन्दा एकजनासँग हामीले सँगै सरसल्लाह गरेर अर्को एउटा आफ्नो तरिकाले स्कुल एउटामा आज अध्यक्षको रूपमा आफै आफ्नै एउटा शिक्षाको खण्ड विद्यालय प्रारम्भ गरेर 2 वर्ष भयो। त्यसमा पनि म अध्यक्ष प्रिन्सिपलको चार्जमै बसिरहेर शिक्षाको क्षेत्रमा नानीहरूलाई अगाडि बढाउने क्रममा छु। र त्यससँग गर्दाखेरि लगभग 50 भन्दा बढी मात्रामा विभिन्न अभिभावकहरूसँग हामी जडित हुनुपर्छ र समाजको विभिन्न क्षेत्रको प्रतिनिधित्व छँदैछु। त्यस पश्चात पनि मेरा पनि दुईटा सन्तान छन्, म पनि आमा भएकी छु, म पनि एउटा घरको बुहारी हुँ, कसैको पत्नी हुँ र ती सबै कुराहरू र एउटा समाज व्यवस्थामा जब हामी बसेका हुन्छौँ, समाजमा हरेक समयमा विभिन्न कुराहरू त छँदैछन्। कहिले मरिमराउ पर्छ, कहिले मानो चामल पुर्याउने भनौँ, कहिले बिहे बटुलो व्रत मान्न भनौँ, सामाजिक घटना परिघटनाहरूमा पनि हामी अंशीदार हुनु नै पर्छ, किनकि मेरो श्रीमान जागिरले गर्दा बाहिर बस्नुहुन्छ। र त्यस्तो क्षेत्रमा अब समय चाहिँ भनेको कुरा के हो भने हेर्नुहोस्, आज भारतको प्राइम मिनिस्टर भनौँ या भनौँ राष्ट्रपतिले 24 घन्टा समयमै यदि धेरै कुराहरू गर्न सक्छ या एकजना साइन्टिस्टले केही नयाँ उद्भावन गर्दाखेरि त्यही समय, त्यही दिन, त्यही रात अनि त्यही भेटेको आफ्नो 24 घन्टा समयमै उहाँले गर्न सक्नुहुन्छ भने तपाईँ हामी पनि त मान्छे नै हौँ। र हामीले मनको जुन हाम्रो आत्म बल हुन्छ र आफ्नो माथिको जुन कन्फिडेन्स लेभल हुन्छ त्यसलाई यदि हामी बलियो बनायौँ भने समय म्यानेजमेन्ट त आफ्नो हातमा छ। हेर्नुहोस्, अरू मैले यहाँभन्दा पनि अगाडि पछाडिका धेरै यस्ता अन्तर्वार्ताहरूमा भनिसकेकी छु। जसरी अब महिलाहरूका नित्य नैमित्तिक कर्महरू चाहिँ हुन्छ नि, जस्तै बिहान उठ्नु, घर बढार्नु, घर पुस्नु, पूजा गर्नु, खाना खानु, पकाउनु भन्ने। तर मेरो चाहिँ त्यस्तो सेड्युल होइन। म जतिखेर समय भेट्छु त्यो काम म त्यतिखेरै गर्छु। दिनभरि मेरो काहीँ मेल मिटिङ, सभा समिति गर्नु पर्यो या स्कुलबाट आउँदा मलाई भ्याइन भने, अबेला भयो भने म कहिले राति नै दिउँसोका बिहानका कामहरू पनि म राति नै गरेर त्यसलाई भोलि पर्स परिबन्ध बनाएर अघि बढ्छु। र तपाईँहरूको माध्यमबाट महिलाहरूलाई एउटै अपिल छ, आज सोसियल मिडियामा विभिन्न तरिकाका आन्दोलनहरू भइरहेका छन्, जसले गर्दा सोसियल मिडियामा एउटा रिभोल्युसन सृष्टि गरिसकेको छ। सबैभन्दा मात्रामा अहिले हालै 2 दिन अघिदेखिबाट एउटा रिभोल्युसन आएको छ जेनजीहरूको। र जेनजीहरूले जसरी एउटा सोसियल मिडियाबाट एउटा रिभोल्युसन ल्याउन सक्छ भने हामी त नारी हौँ, हामीमा एकजना पुरुषभन्दा कयौँ मात्रामा हामीमा क्षमता छ, धेरै नै छ। हामीमा शक्तिको रूपमा हेर्नुहुन्छ भने पनि एउटी नारी दुर्गाको रूपमा 9 दिन पूजा गर्ने भारतीय परम्परा सनातनी जुन धर्म हो त्यसको प्रतिनिधि हामी वार्तावाहक हौँ नारीहरू। र त्यसरी नै नारीहरूले सक्यौँ भने हामीले आजको समयमा एउटा काम हामीले त्याग गर्नुपर्छ। सोसियल मिडियाको जुन दुरुपयोग गर्दैछौँ हामी, जे रिल बनाउने, आफ्नो श्रीमानलाई, बिचरा त्यो श्रीमानलाई एकदमै एउटा स्टेचु जस्तो उभ्याएको छ, उहाँले आफ्नो असजिलो उहाँको बडी ल्याङ्ग्वेजबाट प्रकाश भइरहेको हुन्छ, तर उहाँलाई जोड जबरजस्ती सोसियल मिडियामा एउटाले गरो भन्दैमा हामी रिल बनाएर भ्युवर्स बढाउने र कन्टेन्ट क्रिएटरको जुन एउटा प्रतियोगिता छ त्यसमा हामीले यी नचाहिँदा कामहरू गरिरहेका छौँ। कन्टेन्ट क्रिएटर हामी बन्नुपर्छ, हामीले भ्युवर्स चाहिएको छ, सोसियल मिडियालाई हामीले आन्दोलन ल्याउनु छ, तर कस्ता कर्महरू? तपाईँ पकवान पकाउनुहोस्, एउटा कन्टेन्ट ल्याउनुहोस्, तपाईँले आफ्नो घरको सजावटको, घरलाई एउटा कस्तो तरिकाले परिचालना गर्नुहुन्छ त्यस्ता कुराहरूलाई ल्याउनुहोस्। कसैले दुई चारजना हामी देखिरहेका छौँ चेलीबेटीहरूले धेरै राम्रो गर्नुहुन्छ, सन्देशमूलक भिडियोहरू बनाउनुहुन्छ, जसले गर्दा आउने प्रजन्मको युवा जमातहरूलाई पनि एउटा प्रेरणा हुन्छ। र महिलाहरूले दुनियाँभरका त्यो छोटा छोटा लुगाहरू लगाएर उदाङ्गो जिउ देखाएर नाचेर चाहिँ भ्युवर्स कमाउनेतिर तपाईँहरू नजानुहोस्, यो अनुरोध छ। किनकि शालीनता र आब्रू नै एउटी नारीको लागि हाम्रो पहिलो सर्वप्रथम हाम्रो संस्कार हो। र त्यसै पनि हामी फेरि एउटा भारतवर्षका नारी हौँ, हामीले आफूलाई विभिन्न तरिकाले आफूलाई सजाएका हुन्छौँ। र त्यस्तै गरी हजुरहरूलाई पनि तपाईँहरूको यस च्यानलको माध्यमबाट अनुरोध टक्र्याउन चाहन्छु, सदुपयोग गर्नुहोस् सोसियल मिडियाको, फेसबुक, ट्विटर या तपाईँहरूको वाट्सएपका जुन माध्यमहरू छन्, तपाईँहरूको आफ्नो प्राइभेट च्यानल पनि खोल्न सक्नुहुन्छ। नाच्नुहोस्, गाउनुहोस्, तपाईँहरूका भएका प्रतिभाहरू विकास गर्नुहोस् र कन्टेन्ट क्रिएटर बन्नुहोस्, यही नै भन्न चाहन्छु।
र धेरै धेरै धन्यवाद छ दक्षिणा दिदीलाई। र जस्तैमा उहाँले भन्नुभयो अहिले हालैमा हामीहरूलाई जे राम्रा राम्रा पकवानहरू पकाएर हाल्नुहोस्, त्यो एउटा राम्रो कन्टेन्ट हो। तर आजका युवा प्रजन्महरू मोबाइलमा यतिकै कैयौँ टाइम वेस्ट गरिदिन्छन्। बिहान जुरुक्क सुतेर उठो मोबाइल हेरो, राति सुत्ने बेला मोबाइल हेरो, दुरुपयोग गरो, जे पाइ त्यही हेरो बसो। ती नवप्रजन्मको लागि चाहिँ हजुर के भन्न चाहनुहुन्छ दुई कुरा?
फेरि पनि एउटै कुरै नै दोहोऱ्याउन चाहन्छु, नयाँ प्रजन्म नै भोलिको हाम्रो समाजको एक एकजना नेतृत्व लिन सक्ने सम्भावनाहरू हुन्। जुन सम्भावनाहरूलाई आजको समयमा हामीले एउटा राम्रो संस्कार, राम्रो बाटो र राम्रो एउटा माध्यममा अगाडि बढ्नको लागि प्रेरणा गऱ्यौँ, प्रोत्साहन गऱ्यौँ भने उहाँहरूले पक्कै पनि भोलिको दिनमा हाम्रो भावी पिँढी उहाँहरू र उहाँहरूले एउटा बाटोमा अघि बढ्न सक्नुहुन्छ। आज विभिन्न तरिकाको उहाँहरू एउटा शब्द उहाँहरूले बार बार प्रयोग गर्नुहुन्छ। तपाईँहरूले हेर्नुहोस्, कसैलाई तपाईँले आफ्नो घरको सन्तानलाई, जब म पनि एकजना मातृ हुँ, मेरो पनि दुईटा सन्तान छन्, मैले भोगेको वा देखेको एकजना शिक्षयित्री, शिक्षकको रूपमा नानीहरूलाई पढाएको उसमा नानीहरूले यति धेरै मोबाइल किन चलाउनुहुन्छ, तपाईँहरूले धेर भयो बाबा नचलाऊ है अब भनेर भन्दाखेरि होइन, एकदमै समय माने अर्थ गरेर उहाँहरूलाई यस्तो देखाउनुहुन्छ कि मोबाइलमा केही गरेर आफूलाई व्यस्तता राख्ने देखाउनुहुन्छ। र एउटा शब्द उहाँहरूले अचेलभरि विचार गर्नुहोस्, यो मोबाइल नभए त हाम्रा छोराछोरीहरू त नि अचेलभरि डिप्रेसनमै जान्थे होला नि भन्छन्। तर त्यो डिप्रेसन भन्ने शब्दको यदि हामीले परिभाषा त्यो नानीलाई सोध्ने हो भने, what is the definition of depression, डिप्रेसनको संज्ञा चाहिँ क्या हो भन्नु भने त्यो नानीले जान्दैन। तर उसले भन्छ आफ्नो साथीहरूसँग बात मार्दा होइन हौ, म त एकदमै डिप्रेसनमा गइसकेको छु भन्छन्। र यी कुराहरू सुन्दा सुन्दै कतिपय शब्दहरूलाई व्यवहारिक रूपमा हामीले ल्याएका छौँ। र अस्तिको हालैमा भएको निट एक्जामको जब क्वेसनहरू लिक भयो, 17जना भारतवर्षमा 17जना स्टुडेन्टले सुइसाइड गरेको छ र एकदमै दुर्भाग्यपूर्ण कुरा हो। किनकि किन हताश हुने, कि एउटै मात्रै माध्यम छ त? युवा प्रजन्महरूलाई म एउटा सानो प्रश्न गर्न चाहन्छु, डक्टरै बन्नुपर्छ या इन्जिनियरै बन्नुपर्छ? त्यो माध्यम भएन भने हामीले सुइसाइड जस्तो एउटा कठोर सिद्धान्त गरेर हामीलाई जन्म दिएको आमा बाबुहरूको जुन सपना छ त्यो सपनालाई कलिलो उमेरमै पखेटा काट्ने अधिकार कसले दियो त हामीलाई? गम्भीर प्रश्न हो। र अनुरोध र अपिल पनि गर्न चाहन्छु तपाईँहरूको माध्यमबाट, युवा प्रजन्महरूले चाँडै केही सिद्धान्तहरू नलिनुहोस्। जीवन अनमोल छ र तपाईँहरूले आफूलाई भरिसके सोसियल मिडियालाई जुन जुन ठाउँमा प्रयोग गर्नुपर्ने हुन्छ त्यो ठाउँमा आफूलाई प्रयोग गर्नुहोस्। ट्विटर तपाईँहरूले प्रचुर मात्रामा आफूले ट्विटर व्यवहार गर्नुहोस्, वाट्सएप गर्नुहोस्, तपाईँहरूले वाट्सएप, फेसबुक सबैमा जानुहोस् आफ्नो तरिकाले, तर प्रोफाइलहरूमा तपाईँहरूले इन्भल्भमेन्ट होस्, तर केही न केही विषयवस्तुहरूलाई तपाईँहरूले आफूलाई कन्सन्ट्रेसन गरेर अगाडि बढ्नुहोस् र हताश नहुनुहोस्। आफूले जीवनमा अगाडि बढेर आफूलाई एउटा ठाउँमा प्लेस गर्नको लागि, आफूलाई एस्टाब्लिस गर्नको लागि धेरै माध्यमहरू छन् अहिले, र कुनै एउटा मन लाग्दो माध्यममा आफू अघि बढ्नुहोस्। त्यो भएन त त्यसलाई रिजेक्ट गर्नुहोस्, फेरि अघि बढ्नुहोस्। पक्कै पनि हजुर नानीहरू सफल हुनेछ, यही नै भन्न चाहन्छु।
र धेरै राम्रो लाग्यो दिदी दक्षिणा गजुरेलसँग वार्तालाप गरेर। र उहाँले एउटा उदाहरण दिनुभएको छ हामी नारीहरूको लागि, उहाँ नै खुद हुनुहुन्छ उदाहरण हामी नारीहरूको लागि। हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ, हामीले घरमा थुनिएर मात्रै बस्न हुँदैन, हामी नारी हौँ, हामीले सबै थोक गर्न सक्छौँ, त्यसको उहाँ एउटा उदाहरण हुनुहुन्छ। र उहाँ गोर्खाली जनजीवनको राजनीतिक भविष्यबारे हजुर के भन्नुहुन्छ दुई चार कुरा?
राजनीतिक भविष्य भन्दाखेरि केही गएको इलेक्सनले हामीलाई छर्लङ्ग गरिएको छ। जस्तै नौद्वार समष्टिबाट एकजना हाम्रो यसपालि कङ्ग्रेसबाट सुनिल छेत्रीजी हुनुहुन्थ्यो भने बर्सोला समष्टिबाट त्यसै गरी ऋतुकरण शर्माजी हुनुहुन्थ्यो। मार्घेरिटाबाट हाम्रै गोर्खे सन्तान अगाडिको टर्ममा पनि जब एमएलए हुनुहुन्थ्यो, विधायक हुनुहुन्थ्यो भास्कर शर्माज्यू, र युवा एकजना अहिलेको प्रजन्मका नेतृत्व दिने एकजना छात्र नेता राहुल छेत्रीज्यू मार्घेरिटाबाट हुनुहुन्थ्यो र नारायण अधिकारीज्यू हुनुहुन्थ्यो माझभागबाट। तर हामीले आज निर्वाचनको प्रक्रियामा के देख्यौँ भने आज आसामको प्रेक्षापटमा हेर्न जाँदा संस्था सङ्गठनहरू यसमा त्यो कुरो जोड्ने नै पर्छ। अराजनैतिक भन्ने एउटा शब्द प्रयोग गरिएको छ संस्था र सङ्गठनहरूमा। अराजनैतिक सङ्गठनको सभापति अराजनैतिक सङ्गठनबाट प्रतिनिधित्व गर्दैछु भनिन्छ। म पनि आफू पनि छु त्यसै गरी।
तर राजनैतिक पाटोमा जब यसपालि हाम्रा जति पनि विधायकहरूले विभिन्न ठाउँमा प्रत्याशी प्रार्थी प्रत्याशी भएर हाम्रो गोर्खा सन्तानहरू उभिनु भएको थियो, त्यसमा हामीले केही न केही द्वन्द्वहरू देख्न पायौँ। त्यहाँ राजनैतिकमा संलग्न नभएका व्यक्तिहरू, संस्थाबाट संलग्न भएका व्यक्तिहरूले पनि तर त्यो राजनैतिक क्षेत्रमा फ्रन्टबाट त्यहाँ धेरै खालको भूमिका निर्वाह गर्नुभएको थियो। र अल्टिमेटली हेर्न जानु भने एउटै हामीले भन्न सक्ने रहेछौँ चाहिँ अराजनैतिक सङ्गठन भए पनि उद्देश्य त पछि गएर केही राजनैतिक मुनाफा हामीले लिनकै लागि त हामी अराजनैतिक सङ्गठन गरेका होलाौँ कि भन्ने एउटा प्रश्न। किनभने पक्कै पनि रुलिङ गभर्मेन्ट, शासक पक्ष जब छ त्यसको विरोधी पक्ष हुनु जरुरी छ। विरोधी भएन भने त हामी कसरी प्रतियोगितामा नाम्न सक्छौँ? विरोधी पक्ष त चाहियो नि त हामीलाई। जब बीजेपी सरकारले आज शासन गरिरहेको खण्डमा कङ्ग्रेससँग प्रतिद्वन्द्वी भएर अरू अरू दलहरू, विभिन्न अरू अरू दल पनि छन् र ती सबै दलहरूमा प्रतिद्वन्द्वीहरू सकिन्छ भने गोर्खा, मेरो चाहिँ आफ्नो अनुभव, सकिन्छ भने हामी एउटै दलपट्टि नगएर विभिन्न दलहरूमा गएर हामीले प्रत्येक दलबाट अंशीदारी भागीदारी हुनु जरुरी छ। आज राजनीतिक सचेतता ल्याउनु भने हामी त्यसमा जानु जरुरी छ र कहाँ हामीलाई चाँजो मिल्छ, कुन दलबाट जाँदा हामी अगाडि गएर भोलि समग्र असमेली गोर्खाभन्दा 20 वा 25 लाख भन्छौँ, त्यतिको हामी नेतृत्व दिन सक्ने ठाउँमा हामी पुग्छौँ, त्यस्तो ठाउँमा हामी अगाडि बढ्नलाई अग्रसर हुनुपर्छ। तर यहाँ कस्तो देखिएको छ भने अब भन्दाखेरि यसरी सोसियल मिडियाबाट केही कुरा मुक्त कण्ठले भनियो भने भोलि त्यो व्यक्तिप्रति फेरि धेरै पाबन्दीहरू पनि लगाइएको देखिएको छ। तर तितो भए पनि केही कुराहरू हामीले यसरी प्रकट गर्नै पर्छ। आज एकजना गोर्खा सन्तान अगाडि बढ्छ, हाम्रा गोर्खा शासक पक्षमा भएका कतिपय हाम्रा व्यक्तिहरूले त्यो व्यक्तिको विरोध हामीले किन गर्छौँ सोसियल मिडियाबाट? त्यो नगर्दा पनि त हामीलाई राजनीति गर्न पुग्छ नि त। आफ्नो तरिकाले आज म कङ्ग्रेसको एकजना प्रार्थी भएँ भन्दैमा बर्सोला समष्टिबाट म एकजना कङ्ग्रेसको टिकट प्रत्याशी थिएँ, मैले टिकट पाइनँ, बीजेपीबाट एकजना गोर्खा सन्तानले पाउनुभयो, त म त एकजना यहाँ भएको अर्को व्यक्तिलाई विरोध गर्दै म हिँड्न सक्दिनँ, त्यो मेरो विवेकले मलाई दिँदैन। र त्यही कुरा म हजुरहरूको माध्यमबाट अपिल र आह्वान गर्न चाहन्छु। भोलिको दिनमा हामी 20-30 लाख गोर्खा छौँ भनेर मञ्चबाट चिच्याएर हामीले जय गोर्खाको नारा लाउँछौँ। के को लागि भन्दा हामी यहाँ छौँ, हामी असमर खिलन्जिया, हामी असमको भूमिपुत्र हौँ भनेर भन्नको लागि हामीले जय गोर्खा नारा लगाएका छौँ असममा। त्यस पछाडि हामी जय आए असम भन्दैछौँ। र आज जुन समयमा बर्सोला समष्टिमा आज कयौँ वर्षदेखि गोर्खाको एकजना प्रार्थीले नै यहाँ एमएलए भइराख्नु भएको हामी नजिर देखेको छौँ, उदाहरण देखेका छौँ। त्यस खण्डमा चारपट्टि सोसियल मिडियामा के यसपालि हामीले देख्न पाएका थियौँ, भाषिक असमिया भन्ने शब्द एउटा प्रयोग र खिलन्जिया असमिया भन्ने शब्द प्रयोग बर्सोला समष्टिको क्षेत्रमा चाहिँ धेरै ठाउँमा हामीले देख्न पायौँ। त डेफिनेसन चाहिँ के हो? खिलन्जिया भनेर र भाषिक असमिया बर्सोला समष्टिमा चाहिन्छ, यहाँ गोर्खा सम्प्रदायको यसपालि कुनै पनि प्रतिद्वन्द्वीको ठाउँ छैन भनिएको थियो। र उहाँहरूले त्यस्तै खालको कुरा देखाउँदाखेरि पनि बार बार एउटै कुरा दोहोऱ्याइराख्दाखेरि पनि के भयो भन्दा यहाँभन्दा अगाडि गोर्खाकै प्रतिनिधि भएर हाम्रो हुनुहुन्थ्यो गणेश कुमार लिम्बूज्यू, यस पछाडि पनि फेरि हामीले यसपालि ऋतुपर्ण शर्माज्यूलाई हामीले यहाँको एकजना विधायकको रूपमा भेटिसकेका छौँ। र मार्गेरिटामा दुईजना गोर्खा प्रत्याशी हुनुहुन्थ्यो, त्यसमा फेरि पनि भास्कर शर्माज्यू नै एमएलए बनिनु भएको छ। र आज जे नहोस् समग्र असममा दुईजना भए पनि गोर्खा एमएलए हामी छौँ। आज उहाँहरूले आफूलाई हामी गोर्खा होइनौँ भन्नुभयो भने पनि तर उहाँहरूको डढेलामा छाप लागिसकेको छ, उहाँहरू गोर्खाकै प्रतिनिधि हो। आज असममा बसोबास गर्ने हाम्रा सात पुस्तादेखिको हामी जान्दैनौँ, असममै हाम्रो हजुरबा बा बुवा हजुरबा त्यहाँभन्दा अझै अगाडि हाम्रो पितृ पितामहहरू पनि हामीले असममै जन्मिएर हुर्किएको भन्ने हामीले सुनेका छौँ र हामी यहाँको हौँ। हामीले आज असमिया भाषामा मास्टर डिग्री गरेका छौँ, पिएचडी गरेका छौँ असमिया भाषामा। र हाम्रो क्षेत्रमा किन आज यहाँ हामी यहाँको रैथाने होइनौँ, हामी यहाँको खिलन्जिया होइनौँ, हामी यहाँको भाषिक असमिया होइनौँ भन्ने प्रश्न चिन्ह लाग्दछ। र त्यसको लागि हामी एकजुट हुनुपर्छ। राजनैतिक सचेतनता ल्याउनको लागि कुनै पनि राजनैतिक दलमा गए पनि हामी एक हुनुपर्छ। र हाम्रो व्यक्ति आज संस्था सङ्गठन गरेर पनि राजनैतिक दल गर्न सक्षम हुन्छ भने उसलाई हामीले स्वागत गरौँ।
किनकि कुनै पनि अभिभावक संस्थाहरूको व्यक्ति भयो, विभिन्न संस्थाहरूको व्यक्तिहरूले, अराजनैतिक संस्थाको व्यक्तिहरूले आज राजनैतिक दल नगरिकन पनि अराजनैतिक दलबाट पनि जब प्रतिनिधि गरेर उहाँहरूले एउटा प्रो गभर्मेन्टको सपोर्ट गर्नुहुन्छ भने काहीँ न काहीँ त्यसमा पनि त पोलिटिक्स त गर्नुभयो नि त। र एउटै मेरो अनुरोध छ, जुनै दल गरौँ जसै गरौँ, हामीले एक अर्कालाई हाम्रा भएका प्रतिद्वन्द्वीहरूबीच कुनै पनि राजनैतिक दलको प्रतिद्वन्द्वीहरूलाई क्रिटिसाइज गर्न छोडौँ र हामीले सक्दाखेरि सक्त हातेमालो गरौँ, नसक्दाखेरि हामीले उसले आफ्नै तरिकाले अघि बढोस्। तर हामीले आज राजनैतिक क्षेत्रमा जसरी बडोहरूले आज आफ्नो प्रभुत्व, आफ्नो गोटै क्षमता आफ्नो हातमा लिइसक्नु भएको छ र हामी कति छौँ भन्दा त सङ्ख्याको कुरा तपाईँहरूलाई बार बार दोहोऱ्याइराख्नु पर्ने छैन। र हामी पनि राजनैतिक सचेतनता हामीमा चाहियो, हामीलाई पनि मन्त्री पद चाहियो, हामी पनि विधायक हुनुपर्छ र 50% जेनजीले माग गरेको छ महिलाहरूको आरक्षण र 30% जुन महिलाको आरक्षणको कुरा अहिले चलिरहेको छ, त्यो बिल पास हुँदाखेरि हाम्रो गोर्खा महिलाहरू पनि राजनैतिक क्षेत्रमा अझै अघि बढेर आउनुपर्छ र संस्था सङ्गठनको दायित्वहरूमा पनि महिलाहरूलाई म एकजना महिला भएर अनुरोध गर्न चाहन्छु, आउनुहोस्, अघि बढ्नुहोस्, सबैपट्टिको जिम्मेवारी लिएर हामीले पनि समाजमा आफ्नो भूमिका प्रतिष्ठा गर्नुपर्दछ र राजनैतिक सचेत हुनु हामी सबैको लागि प्रयोजन छ।
नौद्वार समष्टिबाट सुनिल छेत्रीज्यूले यसपालि इलेक्सन खेल्नुभएको थियो र त्यो ठाउँमा यति गोर्खाहरू भए पनि उहाँहरूले बा हामीले बा हामी सबैले किन सुनिल छेत्रीलाई विजय बनाउन सकिनौँ बा सक्नु भएन?
हजुर, नौद्वार समष्टिको क्षेत्रमा आफू नै अब त्यहाँ एकजना अब्जर्भरको रूपमा सुनिल छेत्रीज्यूसँग थिएँ म र एकजना एकदमै क्षमताशाली भन्नुपर्छ बीजेपीको त्यहाँ शासक पक्षको क्यान्डिडेट हुनुहुन्थ्यो पद्म हजारिकाज्यू र उहाँको जुन खालको त्यहाँ गएर हामीले चर्तीकालाहरू देख्यौँ, उहाँलाई त्यहाँ हाम्रो मान्छेहरूले पनि एकदमै एक सौको एक सौ भन्दिनँ म, 50% हाम्रो गोर्खा मान्छेहरूले पनि उहाँहरूलाई सुनिल छेत्रीलाई अलिकति पर पन्छाएर काहीँ न काहीँ पद्म हजारिकालाई अपनाएको हामीले देख्यौँ। र यसमा एउटा कुरो हामीलाई एउटा अनुमान के हुन्छ भने पद्म हजारिकाज्यूले उहाँको जुन राजनैतिक केरियर छ त्यो केरियर अगाडि बढाउने क्षेत्रमा कर्म संस्थापनको कुरोहरू आउँछ। अहिलेको दिनमा स्वावलम्बी बनाउनको लागि धेरै त्यहाँ त्यस्ता खालका हामी जब फिल्ड वर्क गर्दै फिल्ड भेरिफिकेसनको लागि गइयो र डोर टु डोर क्याम्पेनिङ गर्दाखेरि निर्वाचनको हामीले विभिन्न मानिसहरूलाई, युवा प्रजन्महरू, माताहरू भयो, त्यहाँबाट अरू त्यहाँका रिटायर्ड विभिन्न विषयहरूका व्यक्तिहरूसँग जब हामी वार्तालाप गऱ्यौँ त्यतिखेर उहाँहरूले एउटै कुरा भन्नुभयो कि पद्म हजारिकाज्यू हाम्रो पितृतुल्य उहाँहरूले भनेको र हामीलाई उहाँले कर्म संस्थापन दिनुभएको छ, केही न केही गर्ने मेलो गरिदिएको छ र हामी त उहाँलाई कुनै हालत पनि छोड्न सक्दैनौँ भन्नुभयो। तर कति ठाउँमा जाँदाखेरि चाहिँ एउटा डर र एउटा त्रास पनि देखिएको छ, किनकि उहाँले एउटा आफ्नो जुन शासनकाल कार्यकाल थियो त्यस कार्यकालभित्रमा एउटा आफ्नो जुन कसैलाई डराएर धम्क्याएर खबरदार गरेर यो पक्षको मान्छेलाई भोट दिइस् भने भोलिदेखि तेरो घर परिवारमा अप्ठ्यारो आउँछ भन्ने खालका कुराहरू गरेको भन्ने लाग्यो, त्यस्तो खालको हामीलाई भन्यो। तर एउटा कुरा के छ भने यहाँ हेर्नुहोस्, एउटा व्यक्तिले राजनैतिक क्षेत्रमा जब अगाडि बढ्छ अभिज्ञताको कुरो आउँछ र राजनैतिक क्षेत्रमा अभिज्ञताको कुरो धेरै नै आउँछ र पद्म हजारिकाज्यू राजनैतिक परिपक्व एकजना व्यक्ति हो र सुनिल छेत्रीज्यू छात्र सङ्गठन गरेर पर्यालोचना गर्दाखेरि हामीले दुवै पाटाहरूलाई गर्नै पर्छ जब हामी पराजय भएका छौँ। र उहाँको अभिज्ञता र एकजना छात्र नेता आज राजनीतिक क्षेत्रमा उहाँ पहिलो कदम थियो, तर पहिलो कदम चाले तापनि उहाँले जति भोट भेट्नुभयो, जति समर्थन भेट्नुभयो, त्यसमा हामी काहीँ न काहीँ गदगद छौँ। किनकि एउटा घरमा एकजना व्यक्ति केवल गोर्खा भोटले मात्रै आज सुनिल छेत्री त्यति अघि बढ्नु भएन। उहाँलाई असमियाहरूले भोट दिए, उहाँलाई त्यहाँको मिसिङ सम्प्रदायले भोट दिएको छ, बडो सम्प्रदायले भोट दिएको छ र सबैले कम्ती एकदमै थोरै समय थियो र त्यसबिचमा के के घटना परिघटनाहरू भयो त्यो त सोसियल मिडियाले भनेकै छ। उहाँमाथि हमला गराइ भयो, त्यहाँ पश्चात पनि फेरि जुन दिन निर्वाचनको प्रक्रिया थियो त्यस दिन पनि विभिन्न ठाउँका सिस्टमहरूमा केही न केही त्यहाँ असुविधाहरू भएको थियो र कन्ट्रोल रुममा हामी यहाँबाट फोन गरिरहेका थियौँ। काहीँ इभीएम मेसिनमा कङ्ग्रेसको जब बटन टिपिएको थियो त्यतिखेर त्यो बिप बजेको थिएन, त्यो साउन्ड भएको थिएन भन्ने कुरा आउँदा तुरन्तै हामीले त्यो ठाउँको जुन भोटिङ सेन्टर छ त्यो केन्द्रको त्यो इभीएम मेसिनलाई हामीले फेरबदल गराउन लायौँ। त्यस पश्चात समय समयमा त्यहाँ विभिन्न तरिकाका अपरिचित मुखहरू पनि निर्वाचन कक्षहरूमा जुन जहाँ भोटिङ भइरहेको छ त्यहाँ पुगेको छ भन्ने कुराहरू कहिले 118, 121, 124 भनेर उहाँहरूबाट हामीलाई भनिन्थ्यो र हामीले ती कुराहरूलाई त्यसरी नै कन्ट्रोल रुममा जनाएका थियौँ। र यसमा हेर्नुहोस्, सूक्ष्म दृष्टिकोणले हेर्ने हो भने नदुवार समष्टिको निर्वाचनको क्षेत्रमा सुनिल छेत्रीज्यूलाई हराउने क्रममा अघि भनेको प्रश्नकै यहाँ काहीँ न काहीँ जोड्नुपर्छ। फेरि काहीँ न काहीँ हामीले आफूलाई राजनीतिक सचेत त भनिरहेका छौँ, तर राजनीतिक सचेतना देखिएको छैन र अपरिपक्वता पनि हाम्रो भएको छ। र एकजना हाम्रो गोर्खा सन्तानले आज कङ्ग्रेसबाट छात्र नेता भएर उहाँलाई टिकट दिएर जिताउने क्रममा हामी अगाडि जसरी कम्मर कस्नुपर्ने थियो त्यसरी हामीले कम्मर कसेनौँ र हाम्रै दाजुभाइले कुनै दिन आक्सुकै सभापतिको आसन छोडेको एकजना व्यक्तिले बडप्पन देखाउनु भएको थियो, उहाँलाई आक्सुको सभापतिको कुर्सी छोड्नु भएको थियो, तर उहाँ नै विरोध गर्नलाई सोसियल मिडियाको अगाडि आइपुग्नुभयो र उहाँको स्थानीय व्यक्ति पनि हुनुहुन्न थियो र काहीँ न काहीँ दुर्बल पाटाहरू हुन् हाम्रो लागि। यो केवल एउटा व्यक्तिलाई हराएको होइन, समग्र गोर्खालाई हराएको छौँ हामीले। यो आज केवल आक्सुको एकजना कुनै आमाको सन्तान सुनिल छेत्री होइन, यो गोर्खा समुदायको हार भएको छ। र यी कुराहरूले हामीले सिख लिनु जरुरी छ। बढ्दै आएको प्रजन्मलाई भोलिको दिनमा साथ सहयोग फाइनेन्सियली होस्, मेन्टली होस्, फिजिकली होस्, हामीले सपोर्ट गर्नुपर्छ। र त्यस्तो गर्यौँ भने मात्रै, एकजुट भएर हामीले कम्मर कस्यौँ भने मात्रै असमको प्रेक्षापटमा राजनैतिक क्षेत्रमा हाम्रो केही भूमिका हामीले देखाउन सक्छौँ। होइन भने आउने दिनहरूमा पनि सायदै यी दुईटा जुन सिट हामीले भेटेका छौँ, दुईजना विधायक मार्घेरिटा र बर्सोला समष्टि, सायद यी पनि हामीले गुमाउने क्रम आइलाग्छ। खुट्टो तानातान गर्ने क्रममा बर्सोला समष्टिमै किन भिड हुन्छ? गोर्खा जनबहुल भएको ठाउँहरू त अरू पनि छन्। नदुवार समष्टिमा जसरी आज सुनिल छेत्रीज्यू लाग्नुभयो, गहपुर समष्टिमा गोर्खाहरू भएको ठाउँ छ, तिनसुकियापट्टि छ। त आज गोर्खा त कुनै हालतले बर्सोला समष्टि फ्याक्टर होइन। यहाँ 14,414वटा भोट गोर्खाका छन्। तर यहाँ के भएको छ भन्दा अशोक भट्टराईज्यू यहीँ आउनुहुन्छ, गणेश लिम्बूज्यू यहीँ लाग्नुहुन्छ, किशोर उपाध्यायज्यू यहीँ लाग्नुहुन्छ, अझै ऋतुवरणज्यू यहीँ लाग्नुहुन्छ। तर टार्गेट त्यसरी भएको छ, हाम्रै बिचमा हामी लडाइँ गरिरहेका छौँ। त्यो 5जना व्यक्तिहरू सबै नै अब्बल हुनुहुन्थ्यो। किशोर उपाध्याय कुनै गुणले कम हुनुहुन्न थियो, ऋतुवरणज्यू आफ्नो क्षमतामा हुनुहुन्थ्यो भने त्यसै गरी अशोक भट्टराईज्यू हाम्रो लागि एकजना सुदक्ष नेता हो, गणेश लिम्बूज्यू एकपल्ट दुईपल्ट एमएलए भइसकेको व्यक्ति हो र उहाँहरू किन छरपट्ट हुन नसकेको? हाम्रो बिचमा एउटा टेबल टक गरेर हामी किन विभिन्न गोर्खा समुदायहरू भएको ठाउँबाट हामी उभिन सकेनौँ? यी एनालाइसिस गर्ने कुराहरू हुन् र हाम्रै माझमा त्यति मिल भएन भने र आज त्यसो गर्नले जाँदाखेरि फिल्ड वर्क गर्नुभएको छ, उहाँले लगानी लाउनु भएको छ। हामी त यस्तो होइन कि मेरो बुबा एमएलए हुनुहुन्छ, मेरो बुबा मन्त्री हुनुहुन्थ्यो, हामी त त्यस्तो होइन। मेरो बुवा आमा शिक्षक हो र शिक्षकको एकजना छोरीको हैसियतले र एउटा साधारण परिवारको बुहारीको हैसियतले एउटा एमएलए बन्ने सपना भोलिको दिनमा मैले देख्न सकेँ भने त्यो सपनालाई साकार गराउनको लागि समग्र 25 र 30 लाख गोर्खाहरूको पनि साथ र सहयोग प्रयोजन हुन्छ र एकजुट हौँ, यही आपिल र आह्वान छ। असमेली गोर्खा जनबहुल हाम्रा जति पनि ठाउँहरू छौँ त्यसबाट हामीले एउटा आन्दोलन ल्याउनुपर्छ, रिभोल्युसन ल्याउनुपर्छ। हामीले कुनै पनि राजनैतिक दल शासक पक्षकै हुनुपर्छ भन्ने छैन। कुनै पनि राजनैतिक दलबाट हामीले प्रतिद्वन्द्वी गर्नलाई हाम्रा सम्भावनाहरूलाई अगाडि बढाउँ, हाम्रा नेताहरूलाई अगाडि बढाउँ र आउने दिनमा विधानसभा होस्, राज्यसभा होस्, हाम्रो व्यक्तिहरूलाई हामीले माथि पुर्याउने, हाम्रो प्रतिनिधि बनाउने क्रममा हामी अगाडि बढौँ। यही नै आपिल र आह्वान छ।
र धेरै धेरै धन्यवाद दिदी दक्षिणा गजुरेल। र दर्शकवृन्द, हजुरहरूले यति बेरसम्म धैर्यका साथ हाम्रो केएनएचडी लाइभ हेरिदिनको लागि धेरै धेरै धन्यवाद।
र हार्दिक धन्यवाद छ हजुरहरूले पुनः पनि म मेरो घरमा आइदिएर मेरो एउटा अन्तर्वार्ता लिनुभएको छ र तपाईँहरू समाजको चतुर्थ स्तम्भ सत्य, निरपेक्ष र निर्भीक भनिन्छ र तपाईँहरूका वार्ताहरूले भोलिको दिनमा समाजलाई सचेत र सुधार ल्याउने क्रममा अगाडि बढ्दै तपाईँहरूको निरन्तरता कायम रहोस् भन्दै हजुरहरूलाई अभिनन्दन टक्र्याउँदै हवस् त, धन्यवाद।
धन्यवाद।